तपाईँहरूको आवाज, तपाईँहरूको कुराहरू म बोलिरहन्छु सधैँ नै। सन्दीपको नाम मिस छ, सन्दीपलाई हामीले देख्न सकेनौँ। अब पेशी सारेको सारै छ। यहाँका दलाल, यहाँका भ्रष्टले चिन्छौँ पारसलाई, तर उहाँले नै एकतालि के भन्नुभयो भने उहाँले भनिराख्नुभएको छ बारम्बार बारम्बार। उहाँले के भन्नुहुन्छ भने कानुनभन्दा कोही छैन, कानुनले गर्छ अरे। मा चाहिँ हरेक कुराहरू कसरी बिकाउ भएको छ भनेर त the dark फाइलले त देखाइदियो त। The dark file सबैले हेर्नुभयो होला त, कसरी चाहिँ न्यायालयमा चाहिँ एउटा चाहिँ हुने रहेछ, कसरी स्ट्रिङ अपरेसन त्यत्रो गरेकोलाई चाहिँ मेटाउने रहेछ। त्यसकारण Nepali fans, Nepali cricket fans, हामीहरू सबै जागौँ। मैले त योभन्दा मेरो अगाडि भिडियोमा पनि भनेको छु होइन, नेपाली क्रिकेटलाई चाहिँ बोइकट गर्नुपर्छ हामीले। सिधै हो, म त सिधै भन्छु, समर्थन हुँदैन। जबसम्म सन्दीप ब्याक हुँदैनन् तबसम्म क्रिकेट म हेर्दिनँ। हेरिन्छ त्यो अलिकति स्कोर कार्डहरू हेरिन्छ, तर गेम हेर्दिनँ म, कहीँ गएर पनि हेर्दिनँ, सपोर्ट पनि गर्दिनँ म त 100। म फेरि तपाईँहरूको माझमा आइसकेँ। हेर्नुहोस्, माया गर्नुहोस्, साथ दिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरूको आवाज, तपाईँहरूको कुराहरू म बोलिरहन्छु सधैँ नै। र नेपाली टिमको पनि चयन भइसकेको छ, सबैलाई थाहा छ। तपाईँले स्कर्ट पनि देख्नुहुन्छ, यसमा चाहिँ सन्दीपको नाम मिस छ, सन्दीपलाई हामीले देख्न सकेनौँ। अब पेशी सारेको सारै छ। यहाँका दलाल, यहाँका भ्रष्ट, यहाँका चोरहरूले होइन सन्दीपलाई चाहिँ सकाउनै लागिरहेका छन् र सन्दीपको एउटा चाहिँ छत्रछाया मेटाउन खोजिरहेका छन्। त्यो छत्रछायामा क्यानका त्यहीँभित्रका दलालहरू पनि छन्। पारसलाई त हामीले सबैजनाले चिन्छौँ पारसलाई, तर उहाँले नै एकतालि के भन्नुभयो भने उहाँले भनिराख्नुभएको छ बारम्बार बारम्बार। उहाँले के भन्नुहुन्छ भने कानुनभन्दा कोही छैन, कानुनले गर्छ अरे। तपाईँहरू बोल्दैको खै त, तपाईँहरू त एउटा क्यानको चाहिँ एउटा राज्यको एउटा अङ्ग हो। तपाईँहरूले चाहिँ सन्दीपको पक्षबाट चाहिँ मुद्दा लड्दैको खै, सन्दीपको पक्षबाट हिँडेको खै, देखेन नि त त्यो। तपाईँहरूलाई त हामीलाई सबै नेपाली फ्यान्सहरूलाई थाहा छ नि त, नेपाली क्रिकेट फ्यान्सहरूलाई थाहा छ नि त। किनभने तपाईँ सन्दीपलाई अगाडि बढेको देख्न चाहनुहुन्न। हिजोको दिनहरूमा त जसले पनि अगाडि चाहिँ खेलाउँदाखेरि त सपोर्ट गरिहाल्छ नि, तर सन्दीपको लेभल कुन हाइपमा गयो, कुन लेभलमा चाहिँ सन्दीपको चाहिँ कुराहरू चाहिँ आएको छ, सन्दीपलाई विश्वले कसरी चिन्यो, सन्दीप चिनेर नै नेपाल क्रिकेट टिमलाई चिनेको छ अहिले विश्वले। तपाईँले त हिजो अलिअलि आसपासमा मात्रै एउटा चाहिँ वर्ल्ड कप खेलेदेखि हामी त 14 वर्षपछि चाहिँ खेल्दैछौँ। अनि सन्दीपले दिएको योगदानलाई त तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ गर्नु भएन नि त। नेपालमा चाहिँ हरेक कुराहरू कसरी बिकाउ भएको छ भनेर त the dark फाइलले त देखाइदियो त। The dark file सबैले हेर्नुभयो होला त, कसरी चाहिँ न्यायालयमा चाहिँ एउटा चाहिँ हुने रहेछ, कसरी स्ट्रिङ अपरेसन त्यत्रो गरेकोलाई चाहिँ मेटाउने रहेछन्। अहिलेसम्म कोही बोल्न नसकेको त्यो कुराहरू चाहिँ एउटा मिडियाले निकाल्दा फेरि मुद्दा हालेर त्यो हटाउन लगायो, त्यो देखाइएको छ त, देखिया छ त। अनि सन्दीपलाई सकाउन कुन सा ठुलो कुरो भएर। त्यसकारण Nepali fans, Nepali cricket fans, हामीहरू सबै जागौँ। मैले त योभन्दा मेरो अगाडि भिडियोमा पनि भनेको छु होइन, नेपाली क्रिकेटलाई चाहिँ बोइकट गर्नुपर्छ हामीले। सिधै हो, म त सिधै भन्छु, समर्थन हुँदैन। जबसम्म सन्दीप ब्याक हुँदैनन् तबसम्म क्रिकेट म हेर्दिनँ। हेरिन्छ त्यो अलिकति स्कोर कार्डहरू हेरिन्छ, तर गेम हेर्दिनँ म, कहीँ गएर पनि हेर्दिनँ, सपोर्ट पनि गर्दिनँ म त 100% भन्छु। किनकि सन्दीप ब्रो, सन्दीपको साथमा म सधैँ छु, सधैँ सधैँ सधैँ। यस्तो म त एउटा क्रिकेटर मलाई यति मनपर्छ, यति मनपर्छ, त्यो भनेको सन्दीपै हो। नत्र म सकेभर म कसैलाई पनि त्यो एउटा चाहिँ नेपाली क्रिकेटमा चाहिँ दुई तिनजना अरू छन्, म त्यो पछि नाम लिन्छु, तर सन्दीप सन्दीप हो, नेपालको सान हो, नेपालको मान हो, नेपालको खेलाडी हो, विश्वलाई चिनाएको हो। किमो पौलले पनि त्यहाँ सोधिरहेको प्रष्टै देखिएको छ, चर्चा पनि भयो, परिचर्चा भयो, सबै भयो। त्यस कारणले गर्दाखेरि हामीलाई सन्दीप चाहिन्छ। पारस खड्काले भनेअनुसार नेपालको कानुनभन्दा होइन, हामी त्यो मान्दैनौँ, किनभने नेपालको कानुन के छ, नेपालमा चाहिँ कसरी न्याय पाइन्छ होइन। अनि त्यसपछि ठुलालाई चैन सानालाई ऐन लाग्ने हुँदैन, त्यस्तो हुँदैन। किनभने यहाँ प्रत्येक नेताहरू चाहिँ बलात्कारको आरोपमा गर्दाखेरि उनीहरू मजाले खुलस्त बाहिर घुमिरहेका छन्, खेलिरहेका छन्, हरेक कुरा गरिरहेका छन्, बाहिर आफ्नो पोलिटिक्स गरिरहेका छन्। अनि त्यत्रो मुद्दाहरूलाई चाहिँ डिसमिस गराउन सक्ने तागत यहाँका केही व्यक्तिहरूले चाहिँ कब्जा गरेर राखेका छन् भने अनि सन्दीपलाई त्यसरी फसाएर, सन्दीपलाई त्यसरी होइन त्यो पेशी सारेको सारे गरेर उसलाई वर्ल्ड कपबाटै बाहिर गराउने यो खेल भइरहेको छ, पुरै ऊ भइरहेको छ। त्यसमा हामीले सबले साथ दियौँ, एकजना पनि नजाउँ त्यो टियु ग्राउन्ड कता कता यो अहिले भइरहेको एकजना पनि हेर्न नजाउँ भन्दाखेरि खै जानुहुन्छ तपाईँहरू? सन्दीपको सायद तपाईँलाई माया लाग्दैन, सन्दीपलाई तपाईँले सपोर्ट गर्नुहुन्न। हामीले विरोध त्यसरी गर्ने हो कि हामीले त आन्दोलन गरेर यो गरेर त्यो गरेर हामीले चाहिँ सक्दैनौँ। हेर्नुहोस् होइन, म क्रिकेट फ्यानलाई फेरि पनि आग्रह गर्छु, हामी त बहिष्कार गर्ने हो कि क्रिकेटलाई। अब यिनीहरूको दाल रोटीहरू जुन चलेको छ नि त्यसलाई हामीले थप्प गराउनुपर्छ बल्ल पो, अनि त्यसपछि त्यो दबाब हुन्छ, अनि अर्को तरिकाबाट चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। अब के गर्ने, तपाईँहरू चाहिँ हेर्नुहुन्छ, जानुहुन्छ, अब के भन्ने, म त केही पनि भन्दिनँ। त्यही भएर मैले त गरेँ होइन, मैले त गर्छु, जबसम्म सन्दीप ब्याक हुन्न तबसम्म नेपाल टिमलाई म सपोर्टै गर्दिनँ, जति गरे पनि हो भन्छु ठिक छ, राम्रो खेलिरहेको छ, यताउति गरिरहेको छ, ठिक छ, खेल जित नेपाल टिम होइन, सन्दीप बिना चाहिँ नेपाल टिमको त्यो अधुरो स्क्वाड हुन्छ। हामी सन्दीप चाहन्छौँ, सधैँ सन्दीप चाहन्छन् नेपाली फ्यान्सले, नेपाली क्रिकेट जो युवाहरूले चाहिँ हेरिरहेको छ, हामीलाई सन्दीप चाहिन्छ। सुपर देउरालीमा चाहिँ भिजिट हाम्रो ब्रो चाहिँ गर्न आएका रहेछन्। सो सबै सुपर देउरालीले पनि उसको इच्छा कामनाहरू पुरा गरिदिउन्, चाँडै नै एउटा चाहिँ पेशी आओस्, तोकियोस् र सन्दीपले जितेको हेर्न पाइयो, सबैजना त्यो ऊ छ। तर सन्दीप बिना त्यो वर्ल्ड कपको स्क्वाड अधुरो छ, अपुरो छ। हामी चाहिँ सपोर्ट गर्दैनौँ, म सपोर्ट गर्दिनँ। साथीहरूले को कोले चाहिँ सपोर्ट गर्नुहुन्न कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र यति यो गराउनुहोस्, यति चलाउनुहोस्। म अर्को भिडियो पनि फेरि अझै खुलस्तसँग चाहिँ ल्याएर आउनेछु र यति भन्दै तपाईँहरूको माझबाट बिदा लिन्छु। सबैजना चाहिँ सेयर गर्नुहोस्। हामीले चाहिँ वर्ल्ड कप हेरे पनि म चाहिँ हेर्दिनँ, यति मान्नुहोस्, म चाहिँ हेर्दिनँ, सन्दीप बिना म चाहिँ हेर्दिनँ। तपाईँ हेर्नुहुन्छ कि नै कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। धन्यवाद।